कुखुराको चाहिँ अन्डा धेरै। ड्राइभर। Oh guys, good morning everyone, welcome to my another new vlog. तपाईहरुलाई स्वागत छ फेरि मेरो गाउँमा। आज चाहिँ हामी खानतिर लाग्दैछौँ। आजदेखि हामी खानीमा बास बस्नेछौँ गाइस। सल्लाहका पारी हामी चाहिँ खानतिर हिँडिरहेको छौँ। आज 9 जनाको पार्टनर छौँ हामी चाहिँ। अब आज हिँडिरहेको छौँ यतातिर खानीमा छौँ गाइस, खानीको रोडतिर हिँडिरहेको छौँ। के हो गाँठे, अब चाहिँ खानीमा आइपुग्यो गाइस। अब गएर यता बस्ने डेरा सेरा मिलाउनु पर्ने हुन्छ। हामीले चाहिँ गाइस यसो चाहिँ म चाहिँ यस्तो हालतमा छु यार, डेन्जर छ गाइस चाहिँ। राइट, यस्तो अप्ठ्यारो बाटोतिर हिँड्नुपर्छ। यता चाहिँ धोमे भाइ आउँदैछ यसरी, टाढै उकालो हिँड्नुपर्ने हुन्छ।
अरे भाइ
अब चाहिँ खानी पुग्न लाग्ने बेलामा चाहिँ यो बाटोमा हिँड्नुपर्ने हुन्छ, यो बाटो कटाउनु पर्ने हुन्छ गाइस। भिरको बाटो छ यस्तो चाहिँ। राइट, रासिन यहाँ चामल ल्याउँदैछ हाम्रो ढेडु दाजुले चाहिँ तलबाट यसरी।
छिटो हिँड्न भाइ यार, अरे यार
यो चाहिँ धोमे भाइ, धेरै छैन अलिकति छ गाइस। उकालो कटाउनु लाग्यौँ हामीले चाहिँ। यही हो गाइस, उकालोमा हिँडिरहेको छौँ हामी चाहिँ। साउजी यहाँ जक्के साउजी उयो गर्दा चाहिँ यहाँ चाहिँ
केटा यहाँ खानी खोल्नु, खानी ढुङ्गा निकाल्नुको लागि जाँदैछन्। ल केटा राम्रोसँग जाऊ, राम्रोसँग ढुङ्गा निकाल त।
ल ल ल हस् हस् जक्के साउजी हस्।
ए धोमे पनि आयो,
यसको नाम चाहिँ धोमे है, धोमे भाइ हो।
धोमे पनि।
खानीमा आइपुग्यो गाइस, हाम्रो थालामा आइपुग्यो। अब चाहिँ गोठमा उतामा मिलाउनु पर्ने हुन्छ। यसरी स्लेट ढुङ्गाको खानीको दृश्य यस्तो छ गाइस, पुरै मान्छेहरूले काम गरिरहेछन्। अब चाहिँ 3 बजिरहेछ, 3 बजिरहेछ गाइस। तयारी भएर आएका छौँ गाइस। यसरी चामल, त्यसै गरी सोलरको प्यानल बोकेर यसरी यहाँ चाहिँ हामी चाहिँ बास बस्ने ठाउँ यही हो। चाहिँ सोत्तर मिलाउनु पर्ने हुन्छ गाइस। यहाँ तिरपल ओढाउने हो, त्यसपछि यहाँ बास बस्नुपर्ने हुन्छ। 9 जनाको वासस्थान यही हो गाइस। आजदेखि 2-3 महिना बस्नुपर्ने हुन्छ। ओछ्यान मिलाउँदैछ यसरी, सोत्तर ओछ्याउनु पर्ने हुन्छ। त्यसपछि यो माथि अरे ल यो हार्ने महिला पछि यहाँ पुरा सुत्ने उयो गर्दैछ यहाँ। उता ढेँडो पनि त्यो सोत्तरभित्र पुरा बुलु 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 गर्दैछ। हाम्रो वासस्थान चाहिँ तयार भइसकेको छ गाइस। अब चाहिँ खानीमा लाग्नुपर्ने हुन्छ। अब यहाँ चाहिँ 9 जना अट्टिनुपर्छ। यहाँ चाहिँ उद्घाटन भएको छ गाइस। यहाँ हामी चाहिँ सबै बास बस्ने उयोहरू सबै मिलाइसक्यौँ। अब हाम्रो माइले पा यहाँ सुन्ने अरे, हामी सबैजनाले यहाँ ओछ्यान चाहिँ आफ्नै स्थान रोजिसक्यो।
माइला छेउमा।
म चाहिँ यता म माइलाको छेउमा, त्यसो गरी यतातिर उयो गरेर छौँ। अब तोङ खानुपर्ने हुन्छ।
म त अब यहाँ सुन्ने भयो।
यसरी चाहिँ अहिले सुतिरहेको छौँ गाइस। अब सुत्ने टाइम भइसक्यो, हामी सुतिरहेको छौँ। यता चाहिँ तास खेल्दैछ हाम्रो दाजुहरू चाहिँ यहाँ तास खेलेर चाहिँ वाउ दामी दामी उयो आएछ। यो चाहिँ दलमार खेल्दैछ हाम्रो दाइहरू चाहिँ भाइ। त्यसरी मामा उता भतिज उता चाहिँ फिल्म पनि हेर्दैछ। यो धोमी भाइलाई चाहिँ के परेछ हेरौँ। उसलाई पनि राम्रै परेछ तास त। यस्तै छ गाई चाहिँ हाम्रो आजको नाइट चाहिँ यहाँ बित्नेछ। अब हामी 2-3 महिना चाहिँ यहाँ यतै हुनेछौँ हामी चाहिँ, किनकि अब यहाँ काम गर्नुपर्ने हुन्छ होइन। त्यसै हामीले गोठ पनि दामी बनाएको छौँ। गुड मर्निङ एभ्रिवान, स्वागत छ फेरि तपाईँहरूलाई। आज चाहिँ डे 2। आज चाहिँ मेरो चाहिँ भ्लग चाहिँ हप्ताको एउटा भ्लग हुनेछ गाइस। तपाईँहरूले माइन्ड नगरिदिनुहोस् किनकि यस्तै हो होइन। आजको कुक चाहिँ म हो गाइस। आज चाहिँ मैले चाहिँ यहाँ खानासाना पकाउने कार्यक्रम गरिरहेको छु। यहाँ चाहिँ म चाहिँ भात बसालिसकेँ 10 लिटर कुकरमा। आज चाहिँ हामी यहाँ 7जना मात्रै छौँ, 7जनालाई यहाँ भात पकाइसकेको छु गाइस। अब चाहिँ मैले यो साग धोएर सलक्कै यो साग धोएर साग र चानाको तरकारी बनाउने छु। दाल चाहिँ अलरेडी पाकिसकेको छ माथि यो कुकरमा। यस्तै छ गाइस। यहाँ तरकारी पकाउनु थाल्यो। तरकारी चाहिँ यो डेक्चीमा बसाउने छु मैले चाहिँ तरकारी पकाउँदैछु गाइस। यस्तरी यहाँ अलिकति डढिसकेपछि यहाँ टक्कै आलुको चाना हाल्ने, चाना। हामी चाहिँ यहाँ खाना खाँदैछौँ गाइस यसरी सलक्कभरि नै खाना खाँदैछौँ यसरी। डे 3 गाइस। आज चाहिँ यस्तै छ, हल्का हल्का रुगाल समातेको छ मलाई आज चाहिँ गाइस। हाम्रो यता हाम्रो पालमले चाहिँ यहाँ भान्सा गर्दै हुनुहुन्छ। आजको मान्छे हाम्रो पालम यसरी लसुनहरू केलाएर अनि यहाँ खोर्सानी केलाउँदै हुनुहुन्छ। अब चाहिँ यहाँ दाल बसाल्नु पर्ने हुन्छ। त्यसै गरी आज चाहिँ यहाँ गाइस कुखुरा आउँदैछ। कुखुरा आज चाहिँ कुखुरा खाने हामी यहाँ त खानेतिर आज कुखुरा खाइदिनुपर्छ। आज चाहिँ कुखुरा लिन जाँदैछ हाम्रो लगको छ हाम्रो मामा चाहिँ, मामा र एकजना भतिज। आज खाने हो कुखुरा टलक्क पारी होइन। अब अनि 2-3 दिन पछाडि घर जानुपर्ने हुन्छ। यस्तै छ गाइस। हामी चाहिँ खानीमा बास भएको आज 3 दिन भइसक्यो। हाम्रो पालम चाहिँ आज आउनुभएको। हाम्रो कुखुरा बन्दैछ गाइस। लोकल कुखुरा चाहिँ होइन, गिराज हो गाइस। गिराज कुखुरा बन्दैछ। अब यसलाई सलक्क पारी बनाएर यो जाडोमा यसको सुप, त्यसै गरी भुटान पनि खानुपर्छ। कुखुराको चाहिँ अन्डा धेरै रहेछ गाइस, चाहिँ दामी अन्डा
एकदम बिमार थाना होला
एकदम बसै बसेर चाहिँ एकदम एकदम बलियो रहेछ। हामीले चाहिँ मासु काटिसक्यो गाइस यसरी सलक्क पारी।
ओ मार्नु भुटाइ च्यासरा।
अब यसलाई भुटाउनु पर्ने, सलक्कै भुटाइसकेपछि त्यसपछि चाहिँ हामी चाहिँ आज चाहिँ हाम्रो गोल्डन ओक पनि छ गाइस। गोल्डन ओकसँग यो खानुपर्ने हुन्छ है। त्यसरी भातसँग खानु त छँदै नै छ, तर पनि गोल्डन ओकसँग पनि हामी खानेछौँ। यता चाहिँ लसुन यो उयोहरू छ।
नत्र भने बे अलग भुइँ नै राम्रो छ।
हाम्रो यहाँ धोमे भाइले उयो गर्दैछ, यहाँ लसुनहरू चाहिँ काट्दैछ।
यसका बाजे, यसका बोजू।
अब चाहिँ हाम्रो यहाँ गोल्डन ओक, त्यसै गरी यहाँ भुटानसँग गोल्डन ओक खानेछौँ हामी चाहिँ। सल्लाहको यता यहाँ धोमे भाइ खाँदैछ, यता त्यसरी हाम्रो मामा यता, अनि म पनि यहाँ खाँदैछु।
त्यो
यो चाहिँ जाडोमा खाने गोल्डन ओक गाइस। यसले चाहिँ जिउलाई अलिक तातो बनाउँछ, त्यही भएर खानु पर्छ। गोल्डन ओक
हामी खाँदैछौँ अब।
हाम्रो धोमे भाइ खाँदैछ यहाँ। चेस गाइस, गोल्डन ओक जाडोमा हान्नुपर्छ। ल सबैजना चेस चेस, ल चेस चेस।
कति मिठो भएको नि, कति मिठो भएको। के साह्रो हो बुढी।
यसलाई चाहिँ चिसो ज्यानलाई तातो बनाउँछ नि त गाइस। यसले चाहिँ यो ठन्डामा यो कुखुराको मासुसँग गोल्डन ओक सलक्क पारी खाएपछि
अलिक कडा अलिकति पाङ बाबा
चाहिँ अब भात खानको लागि यहाँ मासु पस्काउँदैछौँ हामी चाहिँ गाइस।
डाँडाको त वन बिरालो गोठी गोठा नै पक्करी त तुलाई टुडी पऱ्यो।
डेन्जर।
अँ।
धुवाले चाहिँ लास्टै उयो गर्ने स्टक।
वन बिरुवाको त्यत्रो बेड उठाएर निको माट्या तोले दिक्क हो त कोरी पक्कै दिक्क तोले फेरि निको बाज्यो भने झरा तिवारे टिका लासा पुरा धुन तालले धुन तान तान ताले भर्खर एक हप्ता हो किन हो त्यो त्यहाँदेखि त्यो हो त चुडिया दाङसा गई हेर्ने मुलुक दाङकाला नि भेटाएका पो
क्यामेरा क्वालिटी अलि लो छ गाइज, अलिकति आफ्नै अलिकति उयो गरेर हेर्नुहोस्।
त्यहाँदेखि त्यस्तो त्यहाँदेखि भेट्या बल्ल बल्ल बल्ल
तपाईँहरू पनि यस्तै छ गाइज। यहाँ हामी चाहिँ यहाँ अब मासु खान लागिरहेको छौँ।
माया लागेको काहीँ काहीँ गोठाइ नि।
ल गाइज, हामी चाहिँ अब भात खान लागिरहेको छौँ, कुखुराको मासु, त्यसरी भात। यतातिर गोल्डन ओक छँदैछ। अघि चाहिँ भुटान खायौँ, अब चाहिँ हामी तास हिजो राति खेल्यौँ, आज चाहिँ खेल्दैनौँ हामी चाहिँ।
तास पनि तास तास।
यो धोमेले मेरो पैसा खाइसकेको छ, धेरै खायो।
अरे भाइ के भन्छ भाइले? के भन्छ त यार?
मासु भात खानेछौँ गाइज, सल्लाहको परिया के गाइज।
यस्तै हो। अलि अलि तिम्रो नि आफूले आफूलाई म नि खाँदैछु गाइज होइन।
दामी भएछ, दामी।
ओहो यहाँ थियो घोडेका
हाम्रो पारा यस्तै हो, साथीभाइसँग बसिन्छ खाइन्छ,
म चाहिँ खाएँ। अब
साथीभाइसँग बसिन्छ खाइन्छ। हामी पुरै 8-9 जना छौँ गाइज होइन, यस्तै हो।
हामी चाहिँ सबजना यता खाइरहेको छौँ यसरी।
अलि नुन लागेन जस्तो छ। नुन त मलाई लागेको छ।
आज हाम्रो तिनजना साथीहरू चाहिँ उता घरतिर गएको छ, त्यही भएर उनीहरू उता बिहा खाना गइरहेको छ। हामी चाहिँ यता मासु खाँदैछौँ, उनीहरू पनि मासु खाँदैछ होला सायद। यता लास्टै ठन्डा छ मङ्सिर पुसको जाडोमा। यो कुखुरा मासु र यो चाहिँ एकदम उयो हुने जिउलाई एकदम तातो बनाउँछ गाइस।
दामी छ त यार।
ल
सुप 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 हालेर सुप
सक्काले
सुप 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 थाप्नु त धोमे।
फेरि अब बच्ची
ल सुप थापु।
त जे पनि भन्नु न काका।
ल।
गाइस, हामीले चाहिँ यहाँ काम गर्दैछौँ। चाहिँ यहाँ काम चलिरहेछ गाइस, पुरै यहाँ काम चलिरहेछ। यो खानी खोल्ने, यो खोलेर चाहिँ यो ढुङ्गा निकाल्नु पर्ने हुन्छ। यहाँ हाम्रो धोमे भाइले चाहिँ यहाँ गाडी चलाउँदैछ, ठेलागाडा घच्यार्दैछ। यो चाहिँ ठेलागाडाको ड्राइभर
नमस्ते नमस्ते
त्यतातिर चाहिँ ढुङ्गा चिर्ने चलिरहेको छ है काम।
नमस्ते गर्दैन मेरो भाइले दाइलाई।
यता माथितिर पनि छ, यता टाटेहरू छ। त्यसै गरी यतातिर यी हामी चाहिँ खानीमा बास बसेको 3 दिन भइसक्यो गाइज। यहाँ चाहिँ जाडोले अलिकति उयो भएको जस्तो छ, अलिक कालो भयो क्या यार जाडोले। उ त्यो धोमे भाइ चाहिँ कालो, लास्टै कालो भइरहेछ जाडोले।
सेतो भएर के गर्दैन।
खतरा हो यो चाहिँ एकदम यहाँको उयो जस्तो छ, यो बर गोरु हो, यो चाहिँ बर गोरु। तल चाहिँ ढुङ्गा कुदाउने उयो चलिरहेको छ तल। यहाँ चाहिँ